आदरणीय दर्शक महानुभावहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सधैँ जसो गरी आज पनि मैले यस मिथिला बहसमा यहाँहरूमाझ एउटा यो सामाजिक क्षेत्रमा अत्यन्त दखल प्रभाव पार्न सक्ने व्यक्तित्व यहाँहरूको माझ लिएर म उपस्थित भएको छु र उक्त व्यक्तित्वले सामाजिक संरचना र समाजको अर्थतन्त्र मात्रै होइन, नेपालको राजनीतिक अवस्थालाई कसरी विश्लेषण गर्नुभएको छ र उक्त व्यक्तित्व हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक। र आज मैले यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहसमा एकजना प्रबुद्ध अर्थ राजनीतिक विश्लेषकलाई लिएर यहाँहरूमाझ आउन पाउँदाखेरिमा हामीलाई गर्व पनि महसुस भएको छ। पक्कै पनि उहाँले यो मुलुक परिवर्तनको लागि, यो मुलुकलाई राजनीतिक रूपमा परिवर्तनको लागि, यो मुलुकलाई अर्थतन्त्रको रूपमा अर्थतान्त्रिक हिसाबले कसरी चाहिँ नि आमूल परिवर्तन गर्न सकिन्छ भन्ने खालका केही सुझावहरू आज हामीले यहाँहरूमाझ पक्कै पनि पस्किनेछौँ भन्ने मलाई विश्वास छ। र उहाँको यो विचारलाई समाजमा पुर्याउनको लागि यहाँहरूलाई म के अनुरोध गर्छु भनेदेखि यो हाम्रो च्यानललाई अथवा हाम्रो टेलिभिजनलाई यहाँले सब्सक्राइब गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनको लागि म आग्रह गर्दै त्यसमा कमेन्ट पनि लेखिदिनु होला। जबकि यहाँहरूले एउटा कमेन्ट गरिदिनु भयो भनेदेखि हाम्रो प्रबुद्ध व्यक्तित्वलाई पनि हामीले सुनाउन पाउँछौँ यहाँले भनेका कुराहरू र यहाँहरूले लेख्नुभएको कमेन्टले उहाँले भनेका कुरासँग मेल खान्छ कि खाँदैन त्यो कुरा हामीले सजेस्ट गर्न पाउँछौँ एउटा। अर्को हामी स्वयं पनि सचिन पाउँछौँ यहाँहरूले सुझाव दिनुभयो भनेदेखि एकजना व्यक्ति सुझाव बिना सफल हुन सक्दैन, यहाँहरू पनि सफल हुन सक्नुहुन्न, हामी पनि सफल हुन सक्दैनौँ र समाजले पनि खुराक पाउँदैन, समाज परिवर्तनमा पनि त्यसले चाहिँ नि एउटा सफल भूमिका खेल्न सक्दैन भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ र त्यसमा कमेन्ट लेखिदिनको लागि अनुरोध गर्दै फेरि हाम्रो फेसबुकलाई यहाँहरूले लाइक गरिदिनु भयो र फेसबुकमा पनि कमेन्ट राखिदिनु भयो भने पनि हामी आफू पनि सचिन पाउँछौँ र हाम्रा जुन यहाँ विश्लेषक हुनुहुन्छ उहाँले राखेका कुराहरू एउटा समाजमा पुग्छन्। अर्को उहाँले भनेका कुराहरू सामाजिक रूपान्तरणको लागि ठिक थिए कि थिएनन् त्यो कुरा फेरि हामीले उहाँलाई पुनः सजेस्ट गर्न पाउँछौँ र हामीले उहाँलाई यो कुराहरू खबर गर्न पाउँछौँ, यस्ता कमेन्ट आएका छन् है भनेर चाहिँ हामीले उहाँसँग यी कुराहरू पुर्याउन सक्छौँ, जसको कारणले उहाँबाट पनि अरू धेरै चिन्तनका कुराहरू चिन्तन गर्नुपर्ने समयहरू पनि उहाँले निकाल्न सक्नुपर्ने पनि निकाल्नुपर्ने पनि हुनसक्छ। यस हिसाबले मैले यहाँहरूलाई आग्रह गर्दै उक्त अर्थ राजनीतिक विश्लेषक हुनुहुन्छ, यहाँहरूले नाम उच्चारण गर्ने बित्तिकै पक्कै पनि बुझ्नुहुनेछ र उहाँ हुनुहुन्छ डाक्टर हरी रोका। र हरी रोका भनेको सामाजिक एउटा अभियन्ता पनि हो र राजनीतिक क्षेत्रमा अत्यन्त प्रभावकारी भूमिका खेल्न सक्ने व्यक्तित्व पनि हो र अर्थ राजनीतिमा एउटा माहौल बनाउन सक्ने व्यक्तित्व पनि हो। त्यसो भएको हुनाले यहाँले सुझाव दिनको लागि मैले हार्दिक अनुरोध गर्दै अब मैले उक्त व्यक्तित्वलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
र सरलाई हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरिमा यहाँहरूको भूमिका बाँध्दै अब प्रश्न लिएर आउने हाम्रो चाहिने परिपाटी छ। त्यही अनुसार मैले यहाँसँग एउटा प्रश्न लिएर आइरहेको छु। यहाँ एउटा मैले अगाडि भनिसकेँ, यहाँ राजनीतिक विश्लेषक पनि हो र एउटा राजनीतिक चिन्तक पनि हो। त्यसो भएको हुनाले अहिले जुन खालको नेपालमा राजनीतिक गतिविधिहरू देखिएको छ, विशेष गरेर पार्टीहरू र जनमानसमा जुन एउटा प्रभावकारितामा अलिक कमी हो कि जस्तो पनि देखिन्छ, अब यसको बारेमा एउटा राजनीतिक सुझबुझ भएको व्यक्तित्वको हिसाबले कसरी विश्लेषण गर्नुभएको छ सर?
राजनीति त तपाईँको चाहिँ स्वाभाविक रूपबाट सञ्चालन भइ नै रहन्छ। हाम्रो देशमा तपाईँको चाहिँ मात्रै होइन, संसारभरि नै राजनीति एउटा यस्तो प्रवाह हुने विषय हो जसलाई तपाईँ रोकेर रोकिँदैन, त्यो थन्क्याएर पनि थन्किँदैन, त्यो तपाईँको चाहिँ आफसे आफ चलिराखेको हुन्छ।
हजुर सर, हजुर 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 हजुर,
तर त्यो आफसे आफ चलाउने कुराहरूमा कति गतिशील बनाउने, कति प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ तपाईँ राजनीतिक दलहरूमा भर पर्ने हुन्छ।
प्रभावकारिता कति? हजुर
अहिले राजनीतिक दलहरूले जुन खालको भूमिका निर्वाह गरिरहेछन् त्यो अलिकति तपाईँ हामीलाई अलिकति अलि असहज लागे पनि चल्न त चलिराखेछ भन्ने कुरा हो।
हजुर हजुर, यहाँले छोटोमा विश्लेषण गर्नुभयो।
तर समाजमा कतिको राजनीतिक गतिविधिहरू चहल पहल कतिको प्रभावकारी छ भन्ने कुरा पनि अलिकति त्यसले पनि महत्त्व राख्छ नै होला र त्यति क्रियाशील नभएको जस्तो देखेको हुनाले मैले यो कुरा यहाँसँग ल्याएँ, तर यहाँले छोटोमा विश्लेषण गर्नुभयो। अब मलाई अर्को प्रश्न लिएर यहाँसँग आउँदैछु म, र यसमा पनि यहाँले सजेस्ट गरिदिनको लागि मैले आग्रह गरेँ। र राजनीतिक पार्टीहरू, नेपालका राजनीतिक पार्टीहरू विशेष गरी अहिले एकीकृत हुँदै गएको अवस्था चाहिँ नि देखिन्छ, तर उनीहरूभित्रै एकीकृत हुनु पूर्व पनि र एकीकृत भइसकेपछि पनि उनीहरूभित्रै भने मेलमिलापको अभाव देखिन्छ र कता कता यो गुटफुटका अवस्थाहरू देखिएका छन्, एक आपसमा घोचपेचका अवस्थाहरू देखिएका छन्। यो के कारणले होला जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ तपाईँको सैद्धान्तिक वैचारिक कुराहरूको अभाव बिस्तार बिस्तारै खड्किँदै गएको छ।
हजुर
राजनीतिक पार्टीहरूमा तपाईँको सबभन्दा पहिले आइडिया चाहिन्छ, विचार।
हजुर
अनि विचार पछाडि तपाईँको चाहिँ विचारलाई संश्लेषण गर्नको लागि त्यसको सैद्धान्तिकरण गरिन्छ।
हजुर
अनि त्यो सैद्धान्तिकरण भनेको कुनै सिद्धान्तसँग कसरी मेल खान्छ भन्ने कुरासँग जोडिएर आउँछ। अनि त्यो सिद्धान्तमा रहेर तपाईँको प्रोग्राम बनाउने भन्ने हुन्छ।
हजुर
अनि प्रोग्रामलाई कसरी चकआउट गर्ने वा काम गराउने भन्ने कुरालाई लिएर पार्टी सङ्गठनहरू चलायमान हुने हुन्छन्। तर अब हामी कहाँ अहिले तपाईँको विचारधारा अलिक कमजोर हुँदै गयो वा तपाईँको सिद्धान्त कमजोर हुँदै गयो। सिद्धान्त कमजोर हुने बित्तिकै तपाईँको एडकिजममा जान्छ, भनेको मसिना मसिना कामहरूमा लाग्ने भन्ने हुन्छ। अनि दैनिक समस्याहरू के हुन् र त्यस दैनिक आउने समस्याहरूलाई समाधान कसरी गर्नेतर्फ भन्ने हुन्छ। त्यो ठुला समस्याहरू, दीर्घकालीन समस्याहरूलाई हल गर्ने भन्दा पनि सामान्य समस्याहरूतिर जाने हुन्छ। हो, यस्तो कुरा चाहिँ तपाईँको अहिले बिस्तारो हाम्रा राजनीतिक पार्टीहरूभित्र हुर्किँदै गएका छन्। अनि त्यो हुर्काइले हामी कहाँ राजनीतिक सङ्गठन निर्माण हुनलाई, सङ्गठनलाई परिचालन गर्ने कुरालाई पनि असर परिरहेछ। सिद्धान्त र विचार नभइसकेपछि, प्रोग्राम नभएपछि तपाईँको छ भने मतलब इन्डिभिजुअल बेसिसमा व्यक्तिगत रूपबाट को ठिक को बेठिक भन्ने कुरा आउँछन्। अनि को चाहिँ सुपर हुने भन्ने खालको कुरा पनि आउँछन्। यसले तपाईँको सुप्रिमेसीको कुरा विचारले भन्दा पनि प्रोग्रामले भन्दाखेरि पनि तपाईँको छ भने तहगत रूपबाट आफ्नो बेनिफिटको हिसाबले, आफ्नो कम्युनिटीको बेनिफिट वा इन्डिभिजुअल बेनिफिटका लागि तपाईँ काम गर्ने हुँदाखेरि अहिले तपाईँको राजनीतिक पार्टीहरूभित्र अलिकति बेमेल जस्तो, अलिकति गुटबन्दी जस्तो हुन थाल्यो। अब यो गुटबन्दी चाहिँ तपाईँको राजनीतिक रूपबाट विचारको मन्थन गर्नुको लागि नभएर सत्तामा पुग्नको लागि वा सत्ताबाट बेनिफिट लिनको लागि तपाईँको छ भने त्यो बेनिफिसियल ग्रुपको झगडा हो भन्ने सोच्नु पर्यो।
अनि मैले यसलाई यहाँसँग सानो एउटा जिज्ञासा के राख्न मन लाग्यो भने, जस्तै राजनीतिक पार्टीहरूमा विशेष गरी विचारमा स्खलित हुँदै गएको अवस्था देखिएको हो नै। यो जुन यो राजनीतिक पार्टीहरूमा त्यो सुविधा केन्द्रित, राजनीतिक पार्टी भन्दा पनि नेतृत्वहरूमा यो सुविधा केन्द्रित भएको कारणले यस्तो भएको हो।
त्यही अघि मैले जुन कुरा भने यो चाहिँ तपाईँको सिद्धान्तले नै तपाईँको के हुने हो भने सिद्धान्तले नर्म्सहरू सिकाउँछ भनेको तपाईँको सिद्धान्तले आम मान्छेको मूल्य र मान्यताहरू सिकाउँछ।
हजुर हजुर
त्यो मूल्य र मान्यता भनेको यहाँसम्म हो भन्ने खालको कुरा हुन्छ। जस्तो एउटा वामपन्थी हुनु भन्नुको अर्थ वा एउटा प्रजातान्त्रिक हुनु भन्नुको अर्थ भनेको, वामपन्थी हुनु भन्नुको अर्थ भनेको करप्सनभन्दा बाहिर रहनु हो, भ्रष्टाचारभन्दा बाहिर रहनु हो भन्ने हो। आफूभन्दा मतलब सिनियर मान्छेहरूलाई शिष्टतापूर्वक पेस हुने भन्ने हो। कम्युनिटीमा भन्नाले समुदायमा छलफल गर्ने भन्ने कुरा हो। अनि ग्रुपमा निर्णय गर्ने भन्ने कुरा हो। त्यो निर्णय गरेको कुरालाई सबैले पालन गर्नुपर्छ, आफ्नो भिन्न मत रहे पनि पालन गर्नुपर्छ भन्ने कुरा हो। यो नर्म्सहरू हुन् होइन। त्यस्तै तपाईँको एउटा डेमोक्रेटिक पार्टी हुने भनेको वा एउटा लोकतान्त्रिक पार्टी भनेको उसले तपाईँको बहस, छलफल, कुराकानीहरूलाई ओपन गर्न पाउनुपर्छ भन्ने हो। तर त्यसको पनि एउटा लिमिट हुन्छ, त्यो लिमिट नाग्ने होइन भन्ने खालको कुरा आउँछ। हो, यस्तो लिमिट र लिमिटहरू ननाग्ने गरी वा सीमा ननाग्ने गरी बन्ने जुन नर्म्स र भ्यालुहरू हुन्, मूल्य र मान्यताहरू हुन्, हो त्यो मूल्य र मान्यता स्खलन भएपछि तपाईँको नेतृत्वमा अहिलेको जुन कमजोरी आयो, नेतृत्वमा वा अरूमा पनि आएको कमजोरी चाहिँ त्यो हो।
हजुर। अब मैले यहाँले एउटा यहाँ भर्खरै भन्दै गर्दाखेरिमा एउटा सानो मैले वर्ड, एउटा शब्द सुनेको, भ्रष्टाचारको कुरा जुन वामपन्थीहरूमा त्यो भ्रष्टाचार भनेको दर्शनको हिसाबले त्यो धेरै परको कुरा यहाँले गर्नुभयो, तर व्यवहार त त्यस्तो देखिँदैन नि अहिले, होइन?
त्यही त यो कुरा तपाईँको छ भने भन्नाले तपाईँको कसैले यो आम रूपमा जस्तो मतलब वामपन्थी भन्ने बित्तिकै तपाईँको परिवर्तन वाहक भन्ने, परिवर्तनको वाहक शक्ति भन्ने खालको कुरा थाहा हुन्छ होइन। उसले तपाईँको चाहिँ सामाजिक न्याय स्थापना गर्ने भन्ने कुराका लागि पहल गर्छ भन्ने हुन्छ। र सामाजिक न्याय भनेको शिक्षा, स्वास्थ्य, रोजगारी अनि मिन्स अफ प्रोडक्सनमाथि भन्नाले तपाईँको चाहिँ उत्पादनका साधनमाथि सबैको पहुँच पुर्याउने कुरा, यसका लागि उसले लडाइँ लड्छ भन्ने भएपछि त्यहाँ तपाईँको भ्रष्टाचार भन्ने कुरा त गुन्जाइस हुँदैन। तर अब अहिले आएर तपाईँको चाहिँ हाम्रो यो नेपाली समाजमा जुन खालको वामपन्थी हामी छौँ वा भइरहेका छौँ वा छन् साथीहरू होइन, उहाँहरूको चरित्र चाहिँ तपाईँको त्यो वामपन्थी चरित्र अनुरूप वा वामपन्थीहरूको जुन विश्लेषण गरिएको चरित्र हो वा परिभाषित जुन शब्द हो त्यो परिभाषाभित्र रहेर गए जस्तो देखिँदैन।
व्यवहार देखिएन। पार्टीको नाम वामपन्थी भयो तर त्यो भित्रको व्यक्तित्व वामपन्थी चरित्रको देखिएन, वामपन्थी चरित्र देखिएन भन्ने कुरा आयो, होइन सर? हजुर। अब मैले यहाँसँग अर्को प्रश्न लिएर आउँदैछु। अहिले नेपालमा अत्यन्त मजबुत पार्टी र दुई तिहाई नजिकको सरकार भएको अवस्था हो, मजबुत पार्टीको दुई तिहाई बहुमत नजिकको सरकार भएको अवस्था हो। जुन यस्तो बलियो पार्टी र दुई तिहाई नजिकको एउटा सशक्त सरकार भएको बेलामा यो सरकारले गरेको जुन कार्यशैली हो, काम हो, यसप्रति यहाँ एउटा विश्लेषकको हिसाबले कुन ढङ्गले भएको छ जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ तपाईँको मतलब यो विश्लेषकै पनि चाहिँदैन यो भन्नलाई होइन।
हजुर
मूल कुरा तपाईँको चाहिँ नि सत्तामा कोही पार्टी गएपछि उसले तपाईँको चाहिँ नि के सुविधा उपलब्ध गरायो, आम मान्छेलाई के सहजता भयो भन्ने खालको कुरा हो होइन।
हजुर
अब तपाईँ हामी सामान्य मान्छे वा त्योभन्दा पनि अझ धेरै, हामीभन्दा पनि अझ हामी अझ पढे लेखेका मान्छे भनेर आफूलाई चाहिँ ठान्छौँ, हामीभन्दा पनि एकदम कमजोर आर्थिक स्थिति भएका सामान्य मान्छेहरूको हकमा पनि तपाईँको सुविधा के भयो, सहजता के भयो भन्ने कुरा भर पार्छ।
हजुर
हो त्यो भनेको तपाईँको चाहिँ नि सार्वजनिक यातायातमा चढ्दाखेरि ओर्लँदाखेरि त्यसको भाडा दरमा तपाईँको सहजता छ कि छैन, जान आउनलाई सहजता छ कि छैन होइन। अब एकदमै अप्ठ्यारा ठाउँहरूमा पनि पुग्नुलाई सहजता भयो कि भएन, एउटा यसले पनि भर पार्ने भयो। जस्तो त्यस्तै तपाईँको चाहिँ नि खाद्य सुरक्षाको कुरा भयो कि भएन, खाद्यान्न आपूर्ति व्यवस्थित छ कि छैन, महँगी भयो कि घट्यो कि होइन भन्ने कुरा आउँछ होइन। अब त्यस्तै तपाईँको चाहिँ शिक्षामा बालबच्चालाई पढाउनुको लागि सहजता भयो कि भएन, सुख भयो कि भएन होइन, सरल भयो कि भएन होइन।
विकास निर्माणको कुरा त परै जाओस्।
त्यो त अझ एउटा कुरा।
हजुर,
अब त्यस्तै स्वास्थ्यको लागि तपाईँको चाहिँ कोही मान्छे बिमारी भयो र अस्पताल जानु पऱ्यो भने उसका लागि सहजता छ कि छैन, डाक्टर भेट्नुहुन्छ कि हुँदैनन् होइन, औषधि उपचार प्राप्त गर्न सक्ने स्थिति छ कि छैन होइन, कोही सुत्केरी भएर मर्न नपर्ने अवस्था छ कि छैन, वा झाडा पखालाबाट मरे भन्ने खालको समाचार आउँछ, त्यस्तो अवस्थाबाट कमी भयो कि, यी जम्मै तपाईँको चाहिँ सामान्य कुराहरू हुन् तर समाजलाई गहिरोसँग असर पार्ने कुराहरू हुन्।
पक्कै।
त्यसमा सुविधा सहजता 2 वर्ष अगाडि सरकार बनाउनुभन्दा अगाडि 2 वर्ष अगाडि र अहिले पछाडिको बिचमा के फरक भयो, के अन्तर पाउनुभयो, यो तपाईँले पनि महसुस गर्ने कुरा हो, मैले पनि महसुस गर्ने कुरा हो, वा सामान्य मान्छे जो सडकमा हिँड्छन् वा तपाईँको चाहिँ मतलब सार्वजनिक बसमा चढ्छन् वा तपाईँको जुन ठाउँमा हिँडिरहेका छन् उनीहरूले पनि यो बुझ्ने कुरा हो।
हजुर,
मेरो विचारमा तपाईँको चाहिँ नि त्यस्तो सहजता जुन हामीले 2 वर्ष अगाडि कल्पना गरेका थियौँ, यो सरकार आइसकेपछि अलिक धेरै राम्रो होला भन्ने त्यस्तो मतलब त्यस्तो चाहिँ देखिँदैन होइन।
त्यस्तो होला। हजुर।
हजुर,
अनि यो त्यो सहजता नहुनुमा उनीहरूको त्यो गर्ने कार्यशैली नै नभएको हो कि त्यतातिर ध्यानै नगएको हो जस्तो लाग्छ यहाँलाई?
अनि त्यस्तो भन्दा पनि तपाईँको त्यो मतलब त्यतापट्टि ध्यान नगएको, त्यो चाहिँ तपाईँको महत्त्वपूर्ण कुरा हो भन्ने नलागेको हो, वा त्यसलाई संस्थागत रूपबाट निवारण गर्नुपर्छ भन्ने कुरा नठानिएको होला, त्यस कारणले भएन।
ध्यान। हजुर हजुर।
भनेपछि यस्तै खालका विविध कुराहरूले यस्तो भएको होला।
हजुर,
जस्तै अब यसरी यो काम हुन जुन सहज तरिकाले भएको छैन, जुन हामीले भर्खर सरले पनि यहाँ व्याख्या पनि गर्नुभयो, विश्लेषण पनि गर्नुभयो, तर त्यो कार्य सम्पादन गर्नको लागि यस्ता नभएका कुराहरू विशेष गरेर प्रतिपक्ष पार्टीहरूले पनि केही भूमिका खेल्नुपर्ने होला। र यो प्रतिपक्ष पार्टीहरू पनि लगभग लगभग एउटा गतिहीन अवस्थामा भएको देखिन्छ। र यति मात्रै होइन, विशेष गरेर प्रमुख प्रतिपक्ष पार्टीले त खोइ अहिले के गरिरहेछ, छ कि छैन भन्ने सम्मको विशेष गरेर आम जनतालाई आभास नभएको अवस्था जस्तो लाग्छ हामीलाई। यसको बारेमा यहाँको बुझाइ कस्तो छ?
तपाईँले जसरी बुझ्नु भएको छ मेरो पनि बुझाइ त्यही नै हो।
हजुर
जस्तो तपाईँको छ भने मतलब हामी कहाँ प्रमुख प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस हो।
हजुर हजुर
नेपाली काङ्ग्रेस तपाईँको धेरै लामो समय सत्तामा रहेर आएको पार्टी पनि हो।
हजुर हजुर
अहिले तपाईँको छ भने खास गरेर 46 सालदेखि यताको हिसाब गर्ने हो भने यो लगभग 30 वर्षमा तपाईँको झन्डै झन्डै आधाभन्दा बढी समय तपाईँको नेपाली काङ्ग्रेसले नै उसकै नेतृत्वमा राज्य चल्यो होइन।
हजुर हजुर हजुर
तर अहिले आएर तपाईँको नेपाली काङ्ग्रेससँग त्यो खालको त्यो तपाईँले भने जस्तै होइन उसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको देखिँदैन भन्नाले त्यसले तपाईँको चाहिँ दुई तिनवटा कुराहरूले देखिँदैन।
हजुर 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 प्लिज प्लिज हजुर
एउटा त तपाईँको चाहिँ मतलब सैद्धान्तिक वैचारिक हिसाबले उसले वैकल्पिक कुराहरू के हुन सक्छन् भन्ने कुरा प्रस्तुत गर्नै सकेन होइन।
हजुर गर्नै सकेन।
तपाईँको डेभलपमेन्ट मोडेलको कुरा उसले जुन फेलियर मोडेल चलायो आफू सत्तामा हुँदा त्यो फेलियर मोडेलको अर्को मोडेल हुनसक्छ भन्ने कुराको उसले कल्पना नै गर्न सकेन।
हजुर हजुर
र अब तेस्रो कुरा तपाईँको छ भने मतलब जुन खालको नर्म्स र भ्यालु एउटा संसदीय पार्टीभित्र हुन्छ वा रहने गर्छ त्यो मूल्य र मान्यता संसदीय मूल्य मान्यतामा पनि आफू टिकेर अगाडि बढ्न सकेन।
हजुर हजुर
यसले गर्दाखेरि उसले तपाईँको चाहिँ ऊ आफूलाई अर्को विपक्ष वा मतलब सत्ताधारी दलको विपक्षमा आफ्ना तर्कहरू उसले राम्रोसँग राख्न सक्ने स्थिति राख्न सकेन।
बलिया तर्कहरूले राख्न सकेन। हजुर
अब यो एउटा पक्ष हो। दोस्रो अर्को चाहिँ तपाईँको हामी कहाँ निकै लामो समयदेखि यो नीतिगत र संस्थागत भ्रष्टाचार हुने भएको छ, भइरहेछ।
हजुर हो
अनि त्यो नीतिगत र संस्थागत भ्रष्टाचार गर्ने कामको थालनी तपाईँको नेपाली काङ्ग्रेस आफैले गर्यो सत्तामा हुँदा।
भयो। हजुर हजुर
अब त्यसले गर्दा तपाईँको चाहिँ अब त्यसकै फोटोकपी जस्तो अहिले सत्तापक्षले पनि गरिरहेछ, फलोअप भइरहेछ।
भन्नाले फलोअप भइरहेको
त्यस कारणले गर्दाखेरि तपाईँको छ नि मतलब सत्तापक्षले के भन्छ भने तिमी व्रत धेरै जान्ने भयो भने पुरानो कुरा उधार्छु भन्छ। अनि त्यसले गर्दाखेरि अहिले सत्तापक्ष तपाईँको छ भने त्यो कुरा गर्न नसक्ने वा नचाहने प्रतिपक्ष त्यस्तो खालको स्थिति बनाएको छ।
प्रतिपक्ष। हजुर
त्यसले गर्दाखेरि धेरैवटा मुद्दाहरू जुन छन् ती मुद्दाहरू त्यत्तिकै कोल्याप्स भएर जाने स्थिति बन्दै गएको छ।
हजुर हजुर हो, पक्कै पनि। अनि यसलाई चाहिँ नि मैले यसरी भन्दाखेरिमा कतिको उपयुक्त हुन्छ कि हुँदैन यसको बारेमा छुट्टै चर्चा गरौँ जस्तो लाग्यो। जस्तै नेपाली काङ्ग्रेससँग विशेष गरेर प्रमुख प्रतिपक्ष नै भनौँ अहिलेलाई हालको, उसँग लामो सत्ता सञ्चालनको अनुभव चाहिँ नि भयो, तर उसँग यो प्रतिपक्षको चाहिँ नि कतै अनुभव नभएको कारणले त्यो शैली देखाउन नसकेको हो भन्न पनि मिल्छ।
त्यस्तो भन्नु मिल्दैन। त्यो चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने मतलब यो चाहिँ सत्ता पक्ष हुँदाखेरि प्रतिपक्षको भूमिका के हुन्छ भन्ने कुरा उसले तपाईँ त्यो त आफू सत्तापक्ष हुँदा अर्को प्रतिपक्षले निभाएको भूमिकाबाट पनि थाहा हुने कुरा नै हो होइन।
हजुर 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 हो
त्यो भनेको तपाईँको आइडियोलोजिकल, पोलिटिकल वा प्रोग्रामेटिक रूपबाट वा तपाईँको चाहिँ संस्था के अरे सिद्धान्तगत तपाईँको कार्यक्रमगत रूपमा तपाईँको जुन कुराहरू उठाउनु पर्ने हो, आफू प्रश्न हो भने त त्यो कुरा उठाउन सकिने कुरा हुन्छ नि होइन।
हजुर
आफू तपाईँ भ्रष्टाचारमा छैन भने, निर्लिप्त भएको छैन भने तपाईँ त्यो कुरा त उजागर गर्न सक्ने स्थिति रहन्छ नि।
भन्नाले पहिला नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरिमा उसले संस्थागत भ्रष्टाचारको लागि ठुलो नीतिगत र संस्थागत रूपमा त्यसमा प्रभावकारी उसले भूमिका खेल्यो।
नीतिगत पनि
भनेपछि अहिले आएर वर्तमान सरकारले सत्ता पक्षले उसलाई त्यही इस्यु देखाइदिन्छ भनेपछि ऊ के अरे माथि उठ्यो भने पनि थुचुक्क बस्नुपर्ने अवस्था हुन्छ भन्ने खालको हो। हजुर हजुर
त्यही हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो तपाईँको छ भने मतलब नेपाली काङ्ग्रेसको पालामा निजीकरण भयो।
हजुर हजुर हो
निजीकरण उद्योगहरूको निजीकरण गरियो होइन।
हजुर पक्कै
उद्योगहरूको निजीकरण तपाईँको उद्योग चलाउने शर्तमा भएको थियो, जग्गा बेच्ने शर्तमा होइन।
हजुर हजुर हो हजुर हजुर
तर तपाईँको छ भने मतलब नेपाली काङ्ग्रेसको सरकारले जुन जग्गा बेच्यो वा मतलब जुन फ्याक्ट्री बेच्यो त्यो फ्याक्ट्रीले अकुपाई गरेको जग्गा समेत तपाईँको निजीकरणमा लगे।
हजुर हजुर लगे हजुर हो हो हो
अहिले तपाईँको घर घडेरीमा बिक्री गर्ने तर फ्याक्ट्री सञ्चालन नगर्ने भनेपछि त यो चाहिँ कस्तो हो भने यो नीतिगत भ्रष्टाचार गर्नको लागि अभिप्रेरित गर्यो। हेर्नुहोस्,
भनेर त्यो खालको नीतिगत भ्रष्टाचार गर्नको पनि त्यो भनौँ न बाटो खोलेको चाहिँ नेपाली काङ्ग्रेसले नै हो भन्ने यहाँलाई लाग्यो।
उसले हो होइन, यो त त्यही हो।
हजुर, पक्कै हजुर
अब अरू तपाईँको संस्थागत भ्रष्टाचारका त अब तपाईँको सरुवाबाट पैसा खाने, अब त्यो नेपाली काङ्ग्रेसबाटै सुरु भयो, अब अहिले पनि तपाईँको त्यो चाहिँ बढेर गएको छ होइन।
हजुर हजुर
अनि अब अरू पनि तपाईँको जस्तो अब वाइट बडीको कुरा आयो, अब शेरबहादुर देउवाजी बोल्न सक्नुहुन्न किनभने उहाँको इन्भल्भमेन्ट छ भन्ने आएको छ होइन। यस्ता धेरैवटा केसहरू भए जसले तपाईँको चाहिँ मतलब प्रमुख प्रतिपक्ष तपाईँ इङ्गेज छ त्यसमा भन्ने कुरा भएपछि ऊ तपाईँ सशक्त रूपबाट आवाज उठाउन सक्दैन हो। यस्ता कुराहरूले तपाईँको चाहिँ अप्ठ्यारो बनाउने हो।
पक्कै पनि। अब ल यहाँ एउटा विश्लेषक अथवा विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ, ठिक छ। हामीले के पनि गर्नुपर्छ भन्दा सरकार, सत्तापक्ष र प्रतिपक्षहरू जुन गतिमा गएका छन् यो ठिक छैन भन्ने त हामीलाई लाग्यो। यसरी जाँदाखेरिमा मुलुकको भविष्यमा दूरगामी असर पर्छ, यसरी जानु हुँदैन भन्ने कुरा त हामीले महसुस गऱ्यौँ। त्यसो भने यहाँ जस्तो एउटा विश्लेषकसँग हामीले यो अन्तर्क्रिया गर्दै गर्दाखेरिमा त्यसो भने वर्तमान राजनीतिक पार्टीहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
अनि सबभन्दा पहिलो कुरा त राजनीतिक पार्टीहरूलाई सुझाव दिने भन्दा पनि हामी तपाईँको संसदीय व्यवस्थाभित्र छौँ, सङ्घीय संसदीय व्यवस्थाभित्र छौँ, गणतन्त्र नेपालमा छौँ होइन।
हजुर
यसमा तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले आफ्नो भूमिका
हजुर
सिद्धान्तमा, विचारमा, कार्यक्रममा जुन अघि नै हामीले भन्यौँ त्यसमै भेट खोज्नुपर्ने हुन्छ। पार्टीहरूले हामी कहाँ कमजोर भयौँ, कहाँबाट हामी जनताबाट बाहिर रहँदै गयौँ भन्ने खालको कुरा हेर्नुपर्ने हुन्छ। हाम्रो निर्वाचन धेरै महँगो किन हुँदै गयो, सामान्य राजनीतिक मान्छेहरू वा राजनीतिक सोच भएका मान्छेहरू चाहिँ किन पछाडि पर्दै गए, व्यापारीहरूले तपाईँको राजनीतिमा कसरी प्रवेश गर्न थाले, त्यसले तपाईँको आम मान्छेलाई सहजता, सरलता, सुगमता दिन्छ कि दिँदैन हो, यो कुरा तपाईँको राजनीतिक पार्टीहरूले विचार गर्नु पर्यो।
हजुर
यो विचार गर्यो भने मात्रै तपाईँको चाहिँ एउटा नयाँपन वा नयाँ कुरा गर्न सकिने स्थिति बन्न सक्छ।
पक्कै पनि। अब मैले यहाँसँग अर्को प्रश्न लिएर आउँदैछु। यहाँले राजनीतिक पार्टीहरूलाई पनि यसरी जानुपर्छ भन्ने खालको एक खालको छोटो संक्षिप्त सुझाव पनि यहाँले सुझाउनु भएको छ। जस्तै अहिले हामीले के देखेका छौँ भने सरकारले, यो बलियो सरकारले विभिन्न हिसाबले उसले चाहिँ नि सरकार सफल बनाउनको लागि विभिन्न योजनाहरू, कार्ययोजनाहरू उहाँहरूले घोषणा गर्नुभएको छ। तर सरकारको कार्यशैली र गति देख्दाखेरिमा यहाँले त्यो घोषित योजनाहरू सम्पन्न होला जस्तो लाग्छ यहाँलाई यो कार्यशैली र गति यसो देख्दाखेरिमा?
अघि हामी जुन कुराकानी गऱ्यौँ सिद्धान्त, विचार, प्रोग्रामको कुरा।
हजुर
अब प्रोग्राम भनेर मैले जुन भने त्यो भनेको नीति र कार्यक्रम हो होइन।
हजुर
कार्यक्रम, नीतिगत कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने भनेको संस्थाहरूबाट हुन्छ।
हजुर हजुर
अनि संस्थाहरू चाहिँ तपाईँको मतलब पुराना संस्थाहरू छन् भने त्यसलाई तपाईँको नयाँ संस्था कसरी निर्माण गर्ने भन्ने कुरा हुन्छन्। पुरानालाई तपाईँको चाहिँ अहिलेको आधुनिक व्यवस्था अनुसार, जस्तो हामी हिजो केन्द्रीकृत राज्य व्यवस्थाभित्र थियौँ, अहिले हामी तपाईँको चाहिँ सङ्घीय व्यवस्थाभित्र छौँ। सङ्घीय व्यवस्थाभित्र हुँदाखेरि तपाईँको चाहिँ राजनीतिक पार्टीहरूको जुन अवस्था हो त्यसलाई तपाईँको कसरी व्यवस्थित गर्न सकिन्छ होइन, त्यो चाहिँ तपाईँको मतलब हाम्रा के संस्थाहरूले चाहिँ व्यवस्थित गर्न सक्छन्, त्यसलाई तपाईँको चाहिँ कसरी फङ्सनिङ बनाउने वा कामकाजी बनाउने भन्ने खालको कुरा होइन, त्यो चाहिँ तपाईँको राजनीतिक पार्टीहरूले वा मतलब सत्ताधारीहरूले यो चाहिँ सोच्नुपर्ने कुरा हो। जस्तो तपाईँको एउटा के हुन्छ भने हामी सङ्घीय व्यवस्थामा गइसकेपछि खर्च गर्ने त हाम्रा तिनवटा सरकारहरू भए, सङ्घले मात्रै गरेर हुँदैन, प्रदेश सरकार छ र स्थानीय सरकार छ।
पक्कै पनि।
हो, स्थानीय सरकार र प्रदेश सरकारले तपाईँको खर्च कसरी गर्छन् वा के केमा खर्च गर्छन् भन्ने कुरामा क्लियर हुन पर्यो होइन। त्यस्तै तपाईँको चाहिँ मतलब सङ्घले आफूले गर्ने काम के के हुन्, उसका लागि तपाईँको त्यो इन्स्टिट्युसनहरू तयार छन् छैनन्, उसले गर्ने खर्चमा तपाईँको चाहिँ हिजो किन खर्च भएन, आज किन खर्च भइरहेछ भन्ने खालको हिसाब पनि गर्नु पर्यो।
हजुर
यो एउटा खर्चको कुरा हो। स्रोतै पनि तपाईँको चाहिँ कसरी स्रोतहरू व्यवस्थापन गर्ने, स्रोत परिचालन गर्न सकिने कुराहरू के के हुन सक्छन्, त्यसका लागि हाम्रो मेन पावर तयार छ कि छैन, यो कुराहरू पनि गर्नुपर्ने हुन्छ। यो जम्मै कुराहरू गर्नको लागि संस्थागत प्रणाली व्यवस्थित बनाउनु पर्ने हुन्छ।
तर अहिले हाम्रोमा समस्या के भएको छ भन्दाखेरि सरकार तपाईँको चाहिँ एकदम छिटो छिटो धेरै कुराहरू गर्नुपर्छ भनेर चिन्ता चाहिँ व्यक्त गर्छ, ठुला योजनाहरू पनि अगाडि ल्याउँछ, तर संस्थाहरूलाई संस्थागत विकास गर्ने वा संस्थागत परिपाटीलाई तपाईँ कार्यान्वयन गर्ने हिसाब किताबमा चाहिँ कमजोर देखिएको छ। अनि
संस्थागत निकायहरू भन्नाले सर?
जस्तो तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ मतलब हामीसँग अहिले लोकसेवा आयोग छ, माइनस लोकसेवा आयोगको हामी कहाँ केन्द्रीकृत प्रणाली मात्रै हो।
हजुर हजुर हजुर
त्यसलाई तपाईँको चाहिँ मतलब यो संस्थागत गर्ने भनेको सङ्घीय प्रणाली अन्तर्गत त्यो कसरी व्यवस्थित हुन्छ हैन।
हजुर
हामीसँग विद्युत प्राधिकरण छ हैन, त्यो विद्युत प्राधिकरणले नेपालको विद्युत प्राधिकरण केन्द्रीकृत राज्य प्रणाली अन्तर्गत थियो। अब अहिले तपाईँको छ भने हाइड्रो पावरै निकाल्ने हो भने पनि तपाईँको छ भने प्रदेशले कति गर्न सक्छ, स्थानीयले कति गर्न सक्छ, त्यसमा तपाईँको कसको कति अधिकार, त्यसले कति तपाईँको चाहिँ राजस्व उठाउने, कति लिने, कसले निर्णय गर्ने, कति मतलब व्यवस्थित गर्ने होइन, यो खालका कुराहरूको अधिकारका कुराहरू र कर्तव्यका कुराहरू आउँछन्। यो नयाँ ढाँचाबाट लैजानु पर्ने हुन्छ। जस्तो योजना कसरी बनाउने भनेर राष्ट्रिय योजना आयोग हामीसँग पहिलो केन्द्रीकृत राष्ट्रिय योजना थियो। अब अहिले तपाईँको प्रदेशको मतलब आफ्नै छुट्टै हुन्छ वा स्थानीय तहमा पनि तपाईँको स्थानीय तहको जुन सरकार छ त्यो सरकारको पनि आफ्नै प्लानिङ हुनु पर्यो होइन। आयात हामीले तपाईँको छ भने मतलब उसले चाहिँ आयात मात्रै गर्ने त होइन, उसले कसरी निर्यात गर्न सक्छ, त्यो निर्यात गर्नलाई कति उत्पादन गर्ने, हाम्रो कति आफ्नो क्षमता छ, त्यो गाउँपालिकाले पनि सोच्नु पर्यो, योजना बनाउनु पर्यो। त्यसले पनि तपाईँको अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाउनु पर्यो। त्यही खालको कुरा तपाईँको प्रदेश सरकारले बनाउनु पर्यो। यो जम्मै तपाईँको संस्थागत भन्ने कुरा हो। त्यस्तै तपाईँको फिस्कल कमिसन भन्ने छ, वित्त आयोग भन्ने, त्यो वित्त आयोगले पनि गर्ने काम तपाईँको समन्वय गर्ने काम हो। सङ्घमा जम्मा भएको कोषलाई तपाईँ कसरी बाँड्ने होइन, कसलाई दिनु औचित्य छ, कसलाई दिनु औचित्यहीन छ होइन, कसले बढ्ता फुर्मासी गरिरहेछ, यो सबै कुराको रेगुलेट गर्ने काम पनि त्यसको काम हो। तर यो जम्मै कुरा भनेको चाहिँ तपाईँको त्यो संस्थागत परिपाटीको विकास गर्ने हो। यस्तो संस्थाहरू चाहिँ हामीसँग कार्यान्वयन गराउने संस्थाहरू एक्टिभेट गर्न सकेनौँ हामीले, त्यसलाई कानुनी रूपबाट र सङ्घीय मान्यता अनुरूप त्यसलाई ढाल्न सकेनौँ। वा हाम्रो सरकारले अहिले जुन सरकार छ खड्गप्रसाद ओलीको सरकार, त्यो सरकारले अहिलेसम्म ढाल्न सकिरहेको देखिँदैन हो। यहाँनिर कमजोरीहरू छन्, त्यसले गर्दाखेरि सबै अपाङ्गता भएको जस्तो देखिन्छ। जस्तो
भन्नाले एउटा सङ्घीय सरकारले योजना घोषणा गर्दैमा त्यसको सम्पन्नता सोचे जस्तो अथवा नतिजा सोचे जस्तो आउँदैन र सबै संस्थाहरूलाई विशेष गरेर प्रदेश र स्थानीय तहका अधिकारहरूलाई पनि सुनिश्चित गर्नुपर्छ भन्ने यहाँको भनाइ हो।
एकदमै जस्तो तपाईँलाई भनौँ, हिजो नै मात्रै प्लानिङ कमिसनले अब प्रधानमन्त्रीकै अध्यक्षतामा बसेको योजना आयोगको एउटा चाहिँ मिटिङ भयो। त्यो मिटिङले तपाईँको 15औँ जुन योजना हो त्यसलाई पारित गर्यो होइन। पारित गरेर के भन्यो भन्दाखेरि तपाईँको 10% भन्दा मुनि गरिबी घटाउने भन्यो, 28%बाट 10%मा झार्ने भन्यो। अनि त्यसपछि आएर तपाईँको छ भने ग्रोथ चाहिँ 10%भन्दा माथि गर्नुपर्छ भन्यो। जस्तो कि अहिले तपाईँको चाहिँ हाम्रो हालत चाहिँ 4.5% ग्रोथ पनि गर्न सक्ने पोजिसन छैन। हामी तपाईँको चाहिँ 8 महिना व्यतीत गर्दाखेरि 17% पनि तपाईँको चाहिँ मतलब यो विकास खर्च गर्न सक्ने स्थिति यहाँ छैन होइन। अब यस्तो अवस्था किन भयो भन्ने चाहिँ एनालाइसिस नगरिकन हामीले 12% भन्नलाई 15% ग्रोथ हुन्छ भनेर भन्दा पनि भयो नि होइन, यो गलत हुन्छ होइन। यस्ता कुराहरू गरेर त्यसैले तपाईँको चाहिँ हामीसँग किन काम हुन सकेन, हाम्रो कुन मेन पावरले काम गर्न सकेन, हाम्रो कुन संस्थाले गर्न सकेन, हाम्रो के प्लानिङ बिग्रियो, हामीसँग रिसोर्सको अभाव भएर हो कि मेन पावरको अभाव भएर हो कि कहाँबाट कमी भयो होइन, अनुगमनको अभाव हो कि केबाट कमी भयो भन्ने कुराको राम्रो एनालाइसिस नगरिकन तपाईँको यी कामहरू अगाडि बढ्दैन।
अब मैले यहाँसँग एउटा यहाँ पनि राजनीतिक रूपले र आर्थिक रूपले यहाँ एउटा नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने यहाँ एउटा प्रभावकारी व्यक्तित्व हुनुहुन्छ, यहाँले पनि एक खालको प्रभाव पार्न सक्नुहुन्छ, यहाँको बोलीले पनि प्रभाव पार्छ नै। अब मैले यहाँप्रति पनि थोरै जिज्ञासा के राखेँ भने यो नभइरहँदाखेरिमा जुन कुराहरू भएको छैन, कार्यशैलीमा जुन तारतम्य मिलेको छैन, योजना र सम्पादन, योजना बनाएर त्यसलाई सम्पादन गर्ने कुराहरूमा जुन तारतम्य मिलेको छैन, यस्ता कुराहरूमा यहाँहरू जस्तो एउटा बुद्धिजीवी वर्गले सुझाव दिनुहुन्न अथवा उहाँहरूले त्यो जिज्ञासा नै राख्नुहुन्न, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न सर।
होइन, त्यो अब सरकारले आफ्नो सरकारको आफ्नै खालको चाहिँ तपाईँको योजना हुन्छ, कार्यक्रम हुन्छ, उसले तपाईँको चाहिँ आफ्नै खालका मान्छेहरूलाई व्यवस्थित गर्ने हुन्छ होइन। अहिले जुन सरकारसँग तपाईँको चाहिँ मन्त्री परिषद छ, सरकारसँग तपाईँको चाहिँ विभिन्न सरकारी भन्नाले योजना आयोग उसको आफ्नो छ, अनि विभिन्न तपाईँको चाहिँ आयोगहरू, संवैधानिक आयोगहरू उसले चाहिँ गठन गरेका छन्, उहाँहरूबाट उहाँहरूले सल्लाह लिने गर्नुभएको छ होइन। उहाँहरूले कार्यान्वयन गर्ने ठाउँमा पनि उहाँहरू हुनुहुन्छ, व्यवस्थित गर्ने ठाउँमा पनि उहाँहरू हुनुहुन्छ। र उहाँ मतलब सरकारलाई चाहियो भन्दाखेरि हामी पनि बाहिर बसेका मान्छेहरूलाई यो कुरा आवश्यक छ, तपाईँले सहयोग गरिदिनुहोस् भनेर भन्दाखेरि हामी पनि तत्पर नै नहुने भन्ने होइन। तर अहिले सरकारले महसुस गरे जस्तो हामी ठान्दैनौँ, मलाई लाग्दैन होइन। अब मभन्दा अलि सिनियर, मभन्दा जान्ने, मभन्दा बाठा वा मभन्दा राम्रा मान्छेहरूको यो नेपालमा कमी छैन, अनुभवी मान्छेहरू धेरै छन् होइन। अब त्यस कारणले गर्दाखेरि अब हामीलाई नबोलाएर उहाँहरूलाई बोलाएर पनि गराए हुनसक्छ। यो सरकारका कुराहरू हुन्। हामीले तपाईँको छ भने मतलब त्यत्तिकै अब गर्ने भने त कस्तो हो भने हामीले उयो लेखेर हो गर्ने, लेखेर तपाईँ कहिलेकाहीँ त सुझावहरू दिने नै गरेका छौँ हामीले। तर अब कुरा के हो भन्नु छ भने अब नबोलाइकन जाने कुरा हुँदैन होइन। अब उहाँहरूले आवश्यकता नठानिकन अब सल्लाह दिन जाने कुरा पनि हुँदैन। अब त्यो फेरि अब मुलुक सञ्चालन गर्ने कुराको कुरा हो र त्यसका लागि हामी अब योग्य नहुनु पनि सक्छौँ। सरकारको नजरमा योग्य अब सरले मलाई भनिदिनु भयो, बढाइदिनु भयो, अब त्यतिले त हुँदैन नि। सरकारलाई हामी तपाईँको छ भने कुनै गतिला मान्छे हौँ भन्ने लागेको छैन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई त्यस्तो नलागुन्जेलसम्म हामीले तपाईँ के गर्न सक्छौँ र?
पक्कै पनि यहाँको जुन खालको एउटा गम्भीर भनाइ आएको छ, यहाँको भनाइलाई एउटा कोट गर्नै पनि पर्नेछ हाम्रो मिडिया मार्फत पनि।
हजुर,
जस्तै हामीले त्यहाँ खोज्दै अथवा चाहिँ नि के छ कसो छ चासो राखेर जाने कुरो पनि आएन। सरकारले चासो राखेमा त्यो ठाउँ हामीले गरौँला अथवा उहाँले गर्नु पनि भएको होला। यदि त्यो नभए पनि हाम्रो जुन फोरमबाट हामीले गर्नुपर्ने कर्तव्यहरू विभिन्न मिडिया मार्फत होस् अथवा लेख रचना मार्फत होस् हामीले गर्ने काम चाहिँ गरि नै राखेका छौँ भन्ने खालको कुरा जुन आयो, यस कुरामा हामी यस हाम्रो मिडिया मार्फत पनि यहाँलाई के आग्रह गर्छौँ भने यहाँ एउटा चिन्तक भएको हुनाले नथाकिदिनु होला, यो मुलुक बनाउनुपर्छ, तपाईँ हामीले नै बनाउने हो भन्ने हामी मिडिया मार्फतै यहाँलाई चाहिँ आग्रह पनि गर्छौँ। र अब मैले अर्को प्रश्न लिएर आउँदैछु। नेपाललाई एउटा समाजवादी राज्य स्थापना गर्नको लागि संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने भनेर उल्लेख गरिएको छ। तर नेपालको यथार्थ दृष्टि अहिले के छ भने रेमिटेन्सले ठुलो हिस्सा चाहिँ नि ओगटेको छ। अनि यो दुईटाको तारतम्य मिल्छ र भने जस्तै रेमिटेन्सबाट धानिएको देश जहाँ विदेशबाट मजदुरी गरेर ल्याएको जुन आय आर्जन हो त्यसले चाहिँ नि देश चल्ने, अनि समाजवाद जानको लागि त आफूले एउटा पद्धति केही त विकास गर्नु पर्ला नि, होइन र सर? यसको बारेमा यहाँले कसरी सोच्नु भएको छ?
अनि यो चाहिँ तपाईँको राज्यको पुनर्संरचनाको कुरा नै पहिलेदेखि नै भन्दै आयौँ हामीले, वा लेखिँदै आयो, कुराकानी गर्दै आयो, आन्दोलनहरूको पनि माग त्यही हो होइन। राज्यको पुनर्संरचना हुनुपर्छ। राज्यको पुनर्संरचना हुनुपर्छ भनेको अर्थ भनेको तपाईँको चाहिँ आम मान्छेको पहुँच होइन राजनीतिमा, अर्थतन्त्रमा, समाजमा वा शासन व्यवस्थामा निर्णायक भूमिका निर्वाह गर्न सक्ने ठाउँ हुनुपर्छ भन्ने नै हो। अब तर तपाईँको छ भने के हो भन्दाखेरि हामी कहाँ निरन्तरता, हामीले पुरानो संरचनालाई नै त्यसैभित्र एडजस्टमेन्ट मात्रै खोजिरहेका छौँ, मतलब समायोजन त्यही भएकै स्ट्रक्चरमा समायोजन खोजिरहेका छौँ। जो जहाँ छ त्यहाँ बसेर डटौँ भन्ने टाइपको काम हामीले खोजिरहेछौँ, त्यही अनुसार हामी काम गरिरहेछौँ। त्यही कामको सिलसिला तपाईँको सरकारले गरिराखेको छ, अहिलेको सरकारले पनि। हामीले के सोचेका थियौँ भन्नुहुन्छ नि, यो 2/3 नजिकको सरकार हो र यसले तपाईँको चाहिँ झन्डै झन्डै 350 जति कानुनहरू निर्माण गर्ने मतलब अवसर पनि पाएको थियो होइन। यसले तपाईँको चाहिँ धेरै हिसाबमा परिवर्तन गर्न सक्ने ठाउँहरू थिए होइन। जस्तो तपाईँको चाहिँ अहिलेको जमाना अनुसारको भूमि सुधारको कुरा, भूमि व्यवस्थापनको कुरा गर्न सक्ने।
अहिलेको जमाना अनुसार तपाईँको चाहिँ हामीले अलिकति प्रोटेक्सनिजमको मतलब संरक्षणवादको कुराकानी गर्दै अलिकति तपाईँको आयात प्रतिष्ठान गर्ने, मतलब आयातलाई रोक्ने होइन, हामीसँग आफै तपाईँको आत्मनिर्भर हुने केही उद्योगहरू खोल्ला र त्यसले तपाईँको रोजगारीको व्यवस्थापन गर्ला भन्ने खालको कुरा सोचिरहेको थियौँ।
हजुर
यो कुराहरू भएनन्। तपाईँले अघि भने जस्तै तपाईँको चाहिँ नि रेमिटेन्स भनेको चाहिँ के हो भने बाहिर गएर कमाउने हो, अनि त्यो कमाएर आउने पैसा भनेको थोरै पैसा हो, त्यसले कन्जप्सन गर्ने हो, त्यसले मतलब त्यो खानलाई नै, लाउनलाई नै, केटाकेटी पढाउनलाई नै त्यो ठिक्क हुने खालको स्थिति हो। अर्को तपाईँको छ भने त्यही रेमिटेन्समाथिको डिपेन्डेन्सी, जो कमाउन जान्छ त्यो माथिको डिपेन्डेन्सी बढेर गएको छ। पहिले के हुन्थ्यो भन्दाखेरि घरमा बसेर काम गर्ने पनि हुन्थ्यो, श्रीमतीले तपाईँको खेतमा काम गर्ने हुन्थ्यो, आफूले पनि काम गर्ने हुन्थ्यो, बच्चाले काम गर्ने हुन्थ्यो, आमा बाबुले काम गर्ने हुन्थ्यो। अब अहिले तपाईँको चाहिँ बच्चालाई आमाले लिएर तपाईँ सदरमुकाममा जाने होइन, अनि त्यहाँबाट बुढा भएका बाबामा खेतीपातीमा, आफू तपाईँको बाहिर परदेशमा, अनि उसले तपाईँको चाहिँ खर्च गर्ने भनेको दुइटै ठाउँमा भयो, एउटा बाबाआमालाई पनि अलिकति गर्न पऱ्यो भर्ते, अनि श्रीमती र बच्चालाई पनि तपाईँको चाहिँ भर्ते गर्नु पऱ्यो पढाइका लागि।
हुन्छ,
अब उसले आउने आम्दानी नै उसको कति हुन्छ र? त्यस कारणले गर्दाखेरि अहिले हामी कहाँ रेमिटेन्सबाट आएको पैसाको लगभग 1% पनि तपाईँको सेभिङ छैन, बचत छैन होइन। अनि 1% बचत नभएपछि तपाईँको चाहिँ हाम्रो नेसनल सेभिङमा, राष्ट्रिय बचतमा पनि गाह्रो भएको छ। यता खेतीपाती पनि हामीले जुन कृषि गर्थ्यौँ त्यो पनि तपाईँको तल न्यून भएर गएको छ। यो हाम्रो संरचनागत समस्या हो। यो यस्तो संरचनागत समस्या समाधान नगरिकन समाजवादतर्फ उन्मुख हुन सकिँदैन होइन।
पक्कै पनि।
तर तपाईँको चाहिँ यसका लागि तपाईँको दूरगामी कार्यक्रमहरू चाहिन्छन्, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन।
हजुर
तर यी अब त्यसका लागि तपाईँको चाहिँ सरकार तयार भए जस्तो वा सरकारलाई त्यसरी जानुपर्छ भने जस्तो नलागेको देखिन्छ।
हजुर, पक्कै पनि। मैले यहाँले एउटा जुन कुरा यहाँले उच्चारण गर्नुभयो त्यसले मलाई अलिकति गम्भीर पनि बनायो। जस्तै यहाँले के भन्नुभयो भन्दाखेरिमा पहिला जुन सोच विदेश जाने थिएन, तर परिवारको सदस्यहरू सबै सक्रिय हुन्थ्यो, चाहे त्यसमा खेती गर्न सक्रिय होस्, चाहे पशुपालनमा सक्रिय होस्, सबै मान्छे देखिँदा चाहिँ बेरोजगार देखिए पनि मानसिक रूपमा उनीहरू हरेक हिसाबले चाहिँ इङ्गेज हुन्थे, उत्पादनमा उनीहरू इङ्गेज हुन्थे, जसको कारणले सरल थियो।
उत्पादनमा
अहिले त के भयो भन्दाखेरिमा विदेशमा गएर कमाएको छ, अब उसले ल्याउँछ अनि खाउँला भनेर हेरेर बस्ने चलन छ। यो हिसाबले त अर्थतन्त्र मजबुत त हुँदैन। यहाँको भनाइको आशा यही होइन त?
एकदम हो।
हजुर हजुर,
किन हामीले तपाईँको स्ट्रक्चरल भन्नाले हामी कहाँ यहाँ जुन संरचना छ अहिले वा पुरानो संरचना भत्कियो, नयाँ संरचनातर्फ गयो होइन। हाम्रो अधिकांश तपाईँको झन् एक तिहाई मान्छेहरू बाहिर छन्। एक तिहाई मान्छे बाहिर हुनु मतलब भनेको तपाईँको छैन हाम्रो खेतीपातीमा काम गर्ने मान्छेहरूको हात पनि बाहिरियो भन्ने खालको कुरा बुझ्नु पऱ्यो होइन। अर्को थरी जो मान्छे यहाँ बसिरहेछन् उनीहरूप्रति डिपेन्डेन्ट हुने भए हामी कहाँ तपाईँको यो खेतीपातीमा काम गर्ने मान्छेको कम भयो होइन।
डिपेन्डेन्ट भएको कम भयो,
यसले गर्दा हाम्रो उत्पादनमा कम भयो। अनि त्यसले गर्दा हामीलाई तपाईँको इभेन खाद्यान्नमा पनि कृषि प्रधान देश भनेर आयात चाहिँ हामी खाद्यान्न गरिरहेछौँ, माछा मासु गरिरहेछौँ होइन, दुध दही गरिरहेछौँ।
पक्कै पनि।
यस्तो खालको जुन परिस्थिति आयो यसले हामीलाई समाजवादतर्फ उन्मुख गराउँदैन। हामीले समाजवाद उन्मुख बनाउनको लागि चाहिँ हाम्रा मान्छेहरू वा यहीँ नै रोजगारी सिर्जना गर्नु पर्यो, यहीँ नै कृषिलाई आधुनिकीकरण गर्नु पर्यो। अनि त्यो कृषिलाई आधुनिकीकरण गर्दा गर्दै तपाईँको यहीँ नै सानो मसिनो औद्योगिकरणबाट सुरु गर्नु पर्यो होइन। मतलब घाँटी हेरेर हाड निल्ने भन्ने अनुसारको तपाईँको उद्योग धन्दा व्यवस्थापन गर्नेतर्फ उन्मुख गराउनु पर्यो। हामीले नै यहाँ तपाईँको आयात व्यवस्थापन गर्ने मतलब प्रतिस्थापन गर्नको लागि वा निर्यात बढाउनको लागि तपाईँको निर्यातमूलक उद्योगहरू खोल्नु पर्यो होइन।
हजुर हजुर
यो खालको कामका लागि सरकारसँग तपाईँको नयाँ योजनाहरू हुनु पर्यो, नयाँ कार्यक्रमहरू हुनु पर्यो। तर हामी जुन योजना बनाएर आइरहेछौँ वा पञ्चवर्षीय योजना जुन हिजै मात्रै पारित भयो, त्यो पारित भएको योजना चाहिँ तपाईँको पुरानोको निरन्तरता हो होइन।
हजुर, ए
त्यो निरन्तरताले हामीलाई तपाईँको छ भने हाम्रो प्रजातन्त्र बलियो पनि हुँदैन, हामी कहाँ समाजवाद आउने कुरा पनि हुँदैन, हाम्रो त्यही हुने, हाम्रो डिपेन्डेन्सी पनि घट्दैन।
त्यही नै हो। निरन्तरता त हिजो जे थियो त्यही हुने त हो नि। हजुर, अब मैले यहाँ एउटा अर्थ राजनीतिक विश्लेषक पनि हुनुभयो, अर्को यहाँ एउटा समाजवादी चिन्तक पनि हो।
यस्तो हो।
यस हिसाबले मैले यहाँसँग के जिज्ञासा राख्न मन लाग्यो भने, जस्तै जुन समाजवादी राज्य व्यवस्था स्थापनाको लागि नेपालको अर्थनीति र अर्थव्यवस्थापन कसरी गर्नुपर्छ र यो संरचनालाई कसरी अगाडि बढाउनुपर्छ भनेर यहाँले हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राख्न चाहनुहुन्छ आफ्नो धारणा?
मेरो विचारमा मैले त अघि नै धेरै कुराहरू भनिसकेँ। जस्तो के हुन्छ भन्नुहुन्छ भने हामी कहाँ संरचनागत परिवर्तनको आवश्यकता हो।
हजुर
हामीले संरचनामा समायोजन मात्रै खोज्यौँ भन्नाले हामी एउटा जुन भत्किएको बिग्रिएको घर चाहिँ जस्ता तस्तै राखेर अनि हामी त्यसै छेउबाट तपाईँको चाहिँ नि मतलब हिन्डुल गर्न थाल्यौँ भने कुनै पनि दिन त्यो घर भत्किएर सुरक्षित हुँदैन हो।
हजुर, सुरक्षित त हुँदैन त्यहाँनिर त, हुँदैन। हजुर
त्यस्तै तपाईँको चाहिँ अहिले असुरक्षित हुने खालको वातावरण बनिरहेछ।
हजुर
हामीले तपाईँको पहिलो कुरा त हाम्रो चाहिँ समाजमा के परिवर्तन भएको छ भन्ने कुरा हेर्नु पर्यो।
हजुर हजुर
हाम्रा बाबा बाबुबाजेहरूले के गर्थे, हामी आफू के गरिरहेछौँ, हाम्रा छोराछोरी के गरिरहेछन्, हाम्रा नाति नातिनाहरूले के गर्नेवाला छन् भन्ने अब्जर्भ गर्नु पर्यो। पहिले विचार ठम्याउनु पर्यो। समय त बलवान छ, समयमा परिवर्तन हुन्छ, हामीले रोकेर पनि त्यो रोकिँदैन। शिक्षा दीक्षा अवस्था, मुलुकको अवस्था, यी सबै कुराहरूले तपाईँको चेन्ज ल्याउने कुरा हो। यो चेन्ज ल्याउँदाखेरि हामीले तपाईँको चाहिँ आफू अनुकूल हुने, मुलुक अनुकूल हुने कसरी हामीले गर्न सक्छौँ भन्ने खालको कुराको पहिलो कुरा चिन्तन गर्नु पर्यो, होइन?
हजुर,
त्यो चिन्तन गर्ने भन्ने कुरा तपाईँको चाहिँ चिन्तन गर्नको लागि पहिले त शिक्षा राम्रो हुनु पर्यो, हाम्रो विश्वविद्यालयहरूलाई राम्रो बनाउनु पर्यो पहिलो कुरा, होइन? हाम्रो स्कुल कलेजहरूलाई तपाईँको पठन पाठन योग्य बनाउनु पर्यो।
त्यसमा व्यावहारिक शिक्षाको पनि आवश्यकता पर्ला।
त्यसले तपाईँको चाहिँ हामीलाई एउटा शिक्षित जनशक्ति चाहिँ उत्पादन गर्न सहयोग पुर्याउँछ। त्यसले एउटा नयाँ मोडेल खडा गर्नुको लागि एउटा वातावरण तयार गरिदिन्छ। त्यस्तै हाम्रो स्वास्थ्यालयहरू चाहिँ स्थापना गर्नु पर्यो। अनि आम मान्छे रोजगार नहुन्जेल वा रोजगार हुने एउटा वातावरण बनाउनुको लागि कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, कसरी मान्छेहरू त्यहाँभित्र मन राखेर मैले यहाँ गर्दाखेरि मेरो हुन्छ भन्ने खालको एउटा वातावरण कसरी तयार गर्ने भन्ने कुरा सोच्ने एउटा वातावरण तयार गर्नु पर्यो। त्यसका लागि तपाईँको इन्स्टिट्युसनहरू स्थापना गर्नु पर्यो। त्यस्तै तपाईँको औद्योगिकरण त्यस आधारमा खोल्ने औद्योगिकरणको कुराकानी गर्नु पर्यो। त्यस कारण मोडेलहरू छन्। पश्चिमा पुँजीवादको तपाईँको 200 300 वर्षको 500 वर्षकै उनीहरूसँग एउटा नयाँ मतलब पुरानो इतिहास छ, होइन?
पक्कै पनि।
उनीहरूको इतिहास हामीसँग त्यति धेरै मिल्दोजुल्दो छैन। हामी कहाँ तपाईँको 100 वर्षको लगभग 100 वा 150 वर्षको इतिहास भएको यो चाहिँ नि दक्षिण पूर्वी एसिया छ, जापानदेखि लिएर चिनसम्म वा तपाईँको चाहिँ नि मतलब यो अब एसियन टाइगरहरूदेखि लिएर इन्डोनेसियासम्म, होइन, मतलब यो अस्ट्रेलियासम्म, यी मुलुकहरू जुन पूर्वका मुलुकहरू हुन् उनीहरूले गरेको प्र्याक्टिससँग, उनीहरूको चेतना स्तरसँग, उनीहरूका तपाईँको चाहिँ नि काम कारबाहीसँग हाम्रो पनि धेरै कुराहरू मिल्छन्, एटिच्युड पनि हाम्रो मिल्छ, होइन?
हजुर हजुर मिल्छ। हजुर
त्यस कारणले गर्दाखेरि उनीहरूसँगको अनुभवबाट हामीले त्यसबाट पनि केही सिक्न सक्ने स्थिति बन्न सक्छ। तर त्यसका लागि पनि तपाईँको एब्जर्भ गर्न सक्ने तपाईँको मेन पावर पनि चाहिन्छ, होइन?
हजुर
हामीले तपाईँको चाहिँ त्यो हिसाब किताबबाट हाम्रो तयारी गर्नुपर्ने हुन्छ।
हजुर।
यो तयार गर्नुको लागि तपाईँको हामी जुन राजनीतिक पार्टीहरू छन् उनीहरू सबभन्दा पहिले तयार हुनुपर्छ। तपाईँ तयार भएर, म तयार भएर, अर्को एउटा इन्डिभिजुअल तयार भएर हुँदैन। संस्थागत रूपबाट राजनीतिक पार्टीहरू तयार हुनु पर्यो।
अनि उहाँले यहाँले चाहिँ नि यो दृश्य देखिराख्नु भएको छ?
त्यस्तो छैन नै बनाउनुपर्छ भन्ने कुरा हो। त्यसमा तपाईँको त्यतातिर लागे जस्तो देखिँदैन, होइन?
हजुर
त्यहाँ अलिकति अप्ठ्यारो अन्यलग्रस्त जस्तो देखिन्छ, होइन?
हजुर
केही नपुगेको जस्तो, केही नभए जस्तो त्यस्तो देखिएको छ, होइन?
हजुर
मतलब बोलाइमा वा उहाँहरूको सदाशयता नै होला वा यो राम्रो हुनुपर्छ भन्ने चिन्तन नै होला, तर त्यसका लागि तपाईँको चाहिँ नि त्यो वातावरण तयार गर्नुको लागि त पहिले त्यही अघि मैले जुन भने, होइन, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा, तपाईँको छ भने संस्थागत वातावरण बनाउने कुरा, होइन, र आफू पनि संस्थागत हुने कुरा, होइन, त्यो एउटा एउटा उसभित्रै रहेर काम गर्ने कुरा, यो त बनाउनु पऱ्यो नि।
पक्कै पनि बन्दै जाओस् र बन्नुपर्छ भन्ने हाम्रो धारणा पनि रह्यो। र अब मैले यहाँसँग विशेष गरी यो लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ अब, र यो मैले यो प्रश्न यहाँसँग विशेष गरी अर्थतन्त्रसँग नै आधारित रहेर मैले यो प्रश्न बनाएको छु। अब नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि यहाँको विचारमा एउटा आर्थिक रूपले पनि यहाँ एउटा चाहिने दक्ष व्यक्तित्व भएको हुनाले लगानीका क्षेत्रहरू नेपालको लागि के के हुन सक्छ अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, एउटा यो रह्यो र त्यो लगानीका क्षेत्र यो के के कारणले मजबुत हुन्छ र यो लगानीका क्षेत्रमा हामीले लगानी गर्न सक्यौँ भने प्रतिफल यसरी आउँछ भन्ने आधार यहाँले कसरी प्रस्तुत गर्नुहुन्छ?
यो एकदम धीर गम्भीर प्रश्न हो। यो यसको उत्तर तपाईँको छ नि मतलब यो यति छोटो कुरामा हुँदैन, तर म तपाईँलाई अब अलि थोरै संक्षिप्तमा भनौँ।
हजुर
एउटा कुरा के हो भने तपाईँको चाहिँ नि मतलब कहाँ लगानीको क्षेत्र हुन्छ, कुन लगानीको क्षेत्र हो नेपालको लागि भनेको यो तपाईँको सबभन्दा पहिले प्रायोरिटी तोक्नुपर्ने हुन्छ सरकारले।
हजुर हजुर
हामीसँग तपाईँको अहिले 21वटा म्याक्रो इकोनोमीका 21वटा अवयवहरू छन् होइन, समष्टिगत अर्थतन्त्रका 21वटा पाटाहरू छन्।
हजुर हजुर सर,
त्यो 21वटा पाटाहरू मतलब हामी कहाँ अहिले सरकारले नै खुट्या छ।
हजुर
त्यो खुट्याएको पाटाहरू भन्नाले तपाईँको चाहिँ कृषि भयो, तपाईँको चाहिँ मतलब पर्यटन भयो, बिजुली निकाल्ने कुरा भयो, वा तपाईँको चाहिँ मतलब पूर्वाधार निर्माण भयो होइन, पर्यटनको कुरा भनिहालेँ, वनको कुरा भयो होइन, अनि औद्योगिकरणको कुरा भयो।
हजुर हजुर
अब यो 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 धेरै यो चाहिँ मतलब 21वटा छन् त्यसमा होइन।
विद्युतको कुरा होला। हजुर हजुर हजुर
त्यस्तो 21वटाका अवयवहरूमध्येमा सबभन्दा धेरै तपाईँको चाहिँ बढी जनसङ्ख्या कहाँ छ भन्ने कुरा हेर्नु पऱ्यो होइन।
हजुर हजुर सर, हजुर
सबभन्दा धेरै जनसङ्ख्या, सबभन्दा धेरै कामदार मान्छे कहाँ छन् भन्दाखेरि अहिले पनि तपाईँहरू चाहिँ कृषिमा छन्।
हजुर हजुर हो
त्यसैले लगानी त सबभन्दा पहिले त कृषिमा गर्नु पऱ्यो होइन।
हजुर हो
हामीले खाद्यान्नको सम्प्रभुताको कुरा गरिरहेछौँ, खाद्य सुरक्षाको कुरा गरिरहेछौँ, सारा मान्छेले भात खान पाउनुपर्छ भनिरहेछौँ, प्रधानमन्त्रीजीले भोको बस्नु हुँदैन भनेर भन्नुभएको छ होइन। अब यो जम्मै कुरा हुँदाखेरि पनि तपाईँको लगानी कहाँ गर्नु पऱ्यो भन्दा पहिले त कृषिमा गर्नु पऱ्यो। अनि कृषिमा जुन लगानी भइरहेछ त्यो अन्दाजुन्द भएको छ भनेर खबरहरू आएको छ होइन।
हजुर हो,
त्यो किन भएको छ त्यस्तो भन्दाखेरि संस्थाहरू संस्थागत भएको छैन होइन, छैनन्, यसले कुराकानी भयो हो।
संस्थागत छैनन्। हजुर
त्यसै तपाईँको चाहिँ फेरि अर्को अब हामी कहाँ 16% लगभग तपाईँको चाहिँ हाम्रो रोजगारीको हिसाबले पनि र अर्थतन्त्रलाई टेवा दिने हिसाब किताबले म्यानुफ्याक्चरिङ थियो, अहिले 6%मा झरेको छ।
हजुर
भन्नाले उद्योग धन्दाहरू धेरै कल कारखानाहरू पुरानो तुलनामा बन्द भए होइन।
बन्द भयो।
अब यो बन्द हुँदै जाँदाखेरि तपाईँको त्यसको मार्का पर्ने त धेरैवटा सेक्टर हुन्छ। जस्तो एउटा तपाईँको चाहिँ कपडा कारखाना बन्द हुनु भन्नुको मतलब कपडा कारखाना मात्रै बन्द हुनु होइन,
त्यहाँको रोजगारीका कुराहरू आउँ,
कपासको खेती पनि बन्द हुनु हो, धागोको खेती के अरे उद्योग पनि बन्द हुनु हो होइन, मिसिनरीहरू जुन उपयोग गर्ने त्यो पनि बन्द हुनु हो,
त्योसँग सम्बन्धित जुन विङहरू हुन्छ ती त प्रभावित भइहाल्छन्।
प्रभावित हुने कुरा हो।
हजुर
त्यसैले तपाईँको त्यस जुन एसेम्ब्लिङहरू छन् त्यसभित्र गाँसिएर आउने ती एसेम्ब्लिङहरू पनि बन्द हुने हुन्।
हजुर
त्यस कारणले गर्दाखेरि उद्योग गर्ने भनेपछि उद्योगको के के हुनसक्छ, कहाँ के कमी भयो, हाम्रा के अप्ठ्याराहरू हुन्, अब यो खालको कुरा सोच्नु पर्यो। रोजगारी तपाईँको त्यही ठाउँमा हुने हो होइन। त्यो औद्योगिकरणको कुरालाई हामीले हेर्दाखेरि तपाईँको रोजगारीले कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर
जो हाम्रो ठुलो मेन पावर बाहिर गएको छ त्यसलाई यहीँ राख्नु पर्यो भन्ने खालको कुरा गर्नु त्यस्तो गर्नु पर्यो। यो सिलसिलेबार यो एउटा योजनाभित्र पारेर त्यसलाई तपाईँको छ भने यो फेरि एउटा दुईवटा एउटासँग जोडिने कुरा मात्रै होइन। कृषिमा लगानी गर्ने भन्ने बित्तिकै तपाईँ कृषिमा लगानी गर्ने भनेपछि सामान्य तपाईँको आलु खेतीको लागि वा धान खेतीको मात्रै कुरा हुन्न होइन।
हजुर
हामी कहाँ त सिँचाइ मन्त्रालय अलग्गै ठाउँमा छ, भूमि सुधार अलग्गै मन्त्रालय छ, तपाईँको छ भने आयात गर्ने निर्यात गर्ने तपाईँको अर्को मन्त्रालय छ, यिनीहरूको बिचमा पनि समन्वय हुनु पर्यो होइन। जस्तो धान चामल बाहिर नआओस् भन्नु पर्यो भने तपाईँको छ भने वाणिज्य र आपूर्ति मन्त्रालय पनि त्यसमा संलग्न कृषिसँग जोडिनु पर्यो होइन।
त्यो कृषिसँग जोडिनु पर्ने होला।
तपाईँको छ भने ल एकदम धान फलाउने भनेर भन्यो भने सिँचाइको कुरा आउँछ, त्यो अब सिँचाइ मन्त्रालयसँग जानु पर्यो होइन। ल सिँचाइको कुरा गर्ने बित्तिकै सिँचाइ मन्त्रालयको कुराकानी गर्ने बित्तिकै तपाईँको चाहिँ जस्तो एकदम चाहिँ पम्पबाट पानी झिक्ने भन्ने खालको कुराकानी गऱ्यो, सानो ट्युबबाट पानी झिक्ने भन्यो भने बिजुलीको कुरा आउला, त्यस कारणले गर्दाखेरि बिजुली मन्त्रालयसँग जलस्रोत मन्त्रालयसँग कुरा गर्नु पऱ्यो होइन। मतलब यस्तो यो चाहिँ एकदमै कोअर्डिनेटिङ कामहरू पनि हुन्छन्, त्यसलाई तपाईँको योजनामा पनि कोअर्डिनेटिङ गर्नु पऱ्यो होइन।
हजुर
त्यही कुरा इन्फ्रास्ट्रक्चरसँग जोडिन्छ, त्यहीसँग कुरा ब्याङ्कसँग जोडिन्छ, यी जम्मै कुराहरू एकअर्कासँग इन्टर रिलेटेड कुराहरू हुन्, अनुन्याश्रित सम्बन्ध भएको कुराहरू हुन्।
हजुर हजुर। अनि यी संस्थाहरू कसरी इफेक्टेड छन् भन्ने यहाँको बुझाइ?
होइन, यो इफेक्टिभै छैन, नभएर नै तपाईँको हाम्रो अहिलेको ग्रोथ चाहिँ तपाईँको मतलब भनिरहेको जस्तो 8.5% ग्रोथ भन्दा अहिले 4.5%मा झरेको छ होइन।
प्रतिफल यस्तो भइराखेको छ। हजुर
तर हिजो पनि फेरि 10%, 9-10% ग्रोथ हुन्छ गर्नुपर्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। त्यो चाहिँ हावामा गफ हुने हो, हुँदैन होइन।
होइन, घोषणाले हुने कुरा त होइनन्, हो कार्य गर्नु पर्छ।
त्यसका लागि तपाईँको चाहिँ तल काम हुनु पर्यो, काम गर्ने एउटा वातावरण हुनु पर्यो, तिनीहरूका बिचमा कोअर्डिनेसन हुनु पर्यो होइन, तिनका लागि स्रोत र साधनहरूको कुरा हुनु पर्यो, त्यो अघि हामीले जुन कुरा गऱ्यौँ म्यान पावरका कुरा हुनु पर्यो, यी जम्मै कुरासँग जोडिने कुराहरू हुन्।
हजुर हजुर
त्यसैले यो तपाईँको छ भने यो त्यति सजिलो कुरा होइन जति मुखले बोलिन्छ होइन।
हजुर, पक्कै हजुर हो।
बोल्नेलाई पनि सजिलो छैन, बोल्नेलाई पनि तपाईँको चाहिँ नि सबै कोअर्डिनेसनको कुरा थाहा पाउनु पर्यो, इन्टर रिलेसनको कुरा थाहा पाउनु पर्यो होइन,
भनेपछि फेरि थाहा पाउनु पर्यो, हो हो हो। फेरि बोलेर मात्रै पनि त भएन, कति जिम्मेवार भएर बोल्ने भन्ने कुरो पनि रौला फेरि।
त्यो पनि थाहा पाउनु पर्यो।
हजुर हो,
जस्तो तपाईँको छ भने एउटा खेतमा धान रोप्ने भनेको कुरा त्यति सजिलो कुरो होइन जति हामी सजिलो ठान्छौँ होइन।
हजुर हो हो,
जस्तो मानिलिनुहोस् एउटा पहिला त खेत हुनु पर्यो होइन, बिराएको खेत हुनु पर्यो, अनि त्यसपछि तपाईँको पानी लाउने कुलो हुनु पर्यो, के अरे खोलामा पानी हुनु पर्यो होइन, हलो हुनु पर्यो, हलो मात्रै भएर भएन, हल्लुण हुनु पर्यो, जोतारो हुनु पर्यो, जुवा हुनु पर्यो, गोरु हुनु पर्यो होइन,
हजुर हजुर हजुर, पक्कै हजुर हो हो हो, हजुर हो। भन्नाले अन्तर सम्बन्धको पहिचान राम्रोसँग गर्नु पर्यो, प्रभावकारी रूपले गर्नु पर्यो, तब मात्रै त्यसको रिजल्ट इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ नि यहाँबाट आयो।
गर्नु पर्यो, इफेक्टिभ हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। र अब मैले चाहिँ के भने हामी लगभग अन्तिममा गयौँ। अब यति हामी छलफल गर्दै गर्दै यहाँसँग आइपुग्दाखेरिमा अझै पनि यहाँले अगाडि देखुनबाट समग्रमा केही कुराहरू भन्न छुट्या जस्तो लागेको छ यहाँलाई?
छैन मलाई तपाईँको चाहिँ यो जति हामी कुराकानीहरू गऱ्यौँ यो एक सिटिङमा सबै कुराहरू हुने कुरा होइन।
हजुर हजुर हजुर,
यो तपाईँको चाहिँ एकैचोटि त यो मतलब यो घोषणा गरेको कुरा पनि होइन। यो सामान्य हिसाबमा सामान्य मतलब परिवर्तनलाई कसरी अब्जर्भ गर्ने भन्ने कुरासँग जोडिएका कुराहरू हुन्।
ओके।
यहाँलाई धन्यवाद छ।
मैले पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र अब मैले के गर्छु भने अब डाक्टर हरी रोका जस्तो व्यक्तित्व यो मिथिला नेपाल टेलिभिजनमा आइराख्दाखेरिमा यहाँले यो मिथिला नेपाल टेलिभिजनको यहाँ एउटा संरचनागत रूपमा पनि यहाँ एउटा प्रभावकारी व्यक्तित्व हुनुहुन्छ र गहिरो बुझाइ भएको व्यक्तित्व हुनुहुन्छ। यो मिथिला नेपाल टेलिभिजनको सबै संरचना यहाँले देख्नुभयो, यहाँको व्यवस्थापन यहाँले देख्नुभयो। यहाँ जस्तो व्यक्तिबाट हामीले पनि सुझावको अपेक्षा गर्नु स्वाभाविक पनि ठान्छौँ हामीले। यसको लागि यो टेलिभिजन कसरी अगाडि जाओस् भनेर हामीलाई यहाँले सुझाव दिन चाहनुहुन्छ सर?
यो बारेमा मलाई धेरै आइडिया छैन होइन, मतलब यो होइन नजानेको बारेमा थाहा पाउनु नथाहा पाएको बारेमा धेरै बोल्नु राम्रो कुरा होइन होइन।
हजुर हजुर, देखिएका गतिविधिहरूको बारेमा। हजुर हजुर,
यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना छ मेरो।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ पनि यहाँसम्म आइदिनु भयो, हामीले पनि यहाँलाई धन्यवाद दिनुपर्छ। र यहाँ कति व्यस्त व्यक्तित्व हुनुहुन्छ त्यो हामी बुझ्छौँ र पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आएकोमा यहाँलाई चाहिँ हामी धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, यो डाक्टर हरी रोका जुन अर्थ राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँले आफ्ना केही प्रभावकारी भनाइहरू हाम्रो मिडिया मार्फत राख्नु भएको छ र यहाँहरूलाई कस्तो लाग्छ यो खालको भनाइ, यो भनाइलाई समाजमा पुर्याउनको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै युट्युबमा कमेन्ट लेखिदिनको लागि आग्रह गरेँ पुनः फेरि। र त्यस्तै गरेर हाम्रो फेसबुकलाई पनि लाइक र कमेन्ट गरिदिनको लागि मैले आग्रह गर्दै यहाँको एउटा कमेन्टले यो सारगर्भिक भनाइहरू समाजमा पुग्छ, जसले समाज परिवर्तनमा एक खालको भूमिका खेल्छ होला भन्ने आग्रह गर्दै फेरि म यस्तै एउटा प्रभावकारी व्यक्तित्वहरू माझ यहाँ माझ लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त यहाँहरूलाई नमस्ते।